सम्पूर्णमा नमस्कार। आज हामीहरू सार्वजनिक खरिद ऐन 2063 परिच्छेद 3 अन्तर्गत बोलपत्र सम्बन्धी व्यवस्था दफा 11 देखि दफा 28 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ है त। परिच्छेद 3 बोलपत्र सम्बन्धी व्यवस्था। दफा 11 बोलपत्रका प्रक्रिया र चरण। उपदफा 1 बोलपत्रद्वारा खरिद गर्नुपर्दा देहाय बमोजिमको प्रक्रिया अपनाई बोलपत्र आह्वान गर्न सकिनेछ। खण्ड क पूर्व योग्यता निर्धारण गरी खुल्ला रूपमा बोलपत्र आह्वान गर्ने। खण्ड ख पूर्व योग्यता निर्धारण नगरी खुल्ला रूपमा बोलपत्र आह्वान गर्ने। उपदफा 2 खुल्ला रूपमा आह्वान गरिने बोलपत्र एक वा दुई चरणमा आह्वान गर्न सकिनेछ। उपदफा 3 दफा 28 को उपदफा 1 मा उल्लेखित अवस्थामा बोलपत्र आह्वान गर्नुपर्दा दुई चरणमा आह्वान गर्न सकिनेछ। दफा 12 पूर्व योग्यता निर्धारण गर्नुपर्ने। उपदफा 1 सार्वजनिक खरिद अनुगमन कार्यालयले समय समयमा ठूला र जटिल भनी निर्धारण गरेको निर्माण कार्य गर्न वा औद्योगिक प्लान्ट जस्ता उच्च मूल्यका मालसामान खरिद गर्न वा योग्य बोलपत्रदाताको पहिचान गर्न सार्वजनिक निकायले बोलपत्र आह्वान गर्नु अघि पूर्व योग्यता सम्बन्धी कागजात तयार गरी पूर्व योग्यता निर्धारणको लागि प्रस्ताव पेश गर्न सार्वजनिक रूपमा आह्वान गर्नुपर्नेछ। उपदफा 2 सार्वजनिक निकायले उचित ठानेमा अन्य खरिदको लागि समेत पूर्व योग्यता निर्धारण गर्न सक्नेछ। उपदफा 3 उपदफा 1 वा 2 बमोजिमको पूर्व योग्यता सम्बन्धी कागजातमा पूर्व योग्यताका लागि आवश्यक पर्ने योग्यताका आधार प्रस्ताव तयार गर्ने र पेश गर्ने तरिका उल्लेख गर्नुपर्नेछ। उपदफा 4 उपदफा 1 वा 2 बमोजिमको प्रस्ताव पेश गर्न आवश्यक पूर्व योग्यता सम्बन्धी कागजात माग गर्ने सबै व्यक्ति, फर्म, कम्पनी, संस्थालाई सार्वजनिक निकायले त्यस्तो कागजात तोकिए बमोजिम दिनुपर्नेछ। उपदफा 5 योग्य आवेदकको छनौट उपदफा 3 मा उल्लेखित योग्यताको आधारमा गर्नुपर्नेछ। यसरी छनौट भएका आवेदकको सूची सार्वजनिक निकायले सार्वजनिक रूपमा प्रकाशन गरी सबै आवेदकलाई पठाउनु पर्नेछ। उपदफा 6 उपदफा 5 बमोजिमको सूचना दिएको 30 दिनभित्र पूर्व योग्यताको प्रस्ताव अस्वीकृत भएको कुनै आवेदकले निजको प्रस्ताव अस्वीकृत भएको कारणको जानकारी माग गरेमा निजलाई सम्बन्धित सार्वजनिक निकायले त्यस्तो जानकारी दिनुपर्नेछ। उपदफा 7 पूर्व योग्यताका शर्त तथा सोको निर्धारण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 13 बोलपत्र सम्बन्धी कागजात तयार गर्नुपर्ने। उपदफा 1 सार्वजनिक निकायले बोलपत्र आह्वान गर्नु अघि बोलपत्र सम्बन्धी कागजात तयार गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको बोलपत्र सम्बन्धी कागजातमा देखाएका कुराहरू उल्लेख गर्नुपर्नेछ। खण्ड क खरिदको प्रकृति, खरिद गर्न लाग्ने समयावधि तथा सोको प्राविधिक स्पेसिफिकेसन। खण्ड क पूर्व योग्यता निर्धारण नगरी बोलपत्र आह्वान भएको भए बोलपत्रदाताको दफा 10 बमोजिमको योग्यताका आधारहरू। खण्ड ग स्थलगत निरीक्षण गर्नुपर्ने व्यवस्था भए सो सम्बन्धी जानकारी। खण्ड ग बोलपत्र पेश गर्नु अघि कुनै बैठक गर्नुपर्ने भए त्यस्तो बैठक सम्बन्धी जानकारी। खण्ड ङ बोलपत्र तयार गर्ने र पेश गर्ने निर्देशन, बोलपत्र पेश गर्ने स्थान, बोलपत्र पेश गर्ने अन्तिम मिति र समय तथा बोलपत्र खोल्ने मिति, समय र स्थान। खण्ड च मूल्यको संरचना, कम्पोनेन्ट अफ प्राइस, बोल अङ्कको लागि उल्लेख गर्न सकिने मुद्रा वा मुद्राहरू, बोलपत्र तुलना गर्न प्रयोग गरिने मुद्रा र सम्बद्ध विनिमय दरको आधार र सोको मिति। खण्ड 6 बोलपत्र मूल्याङ्कन र बोलपत्र दाताको छनौट गर्ने आधार र तरिका। खण्ड ज स्वदेशी माल सामान र स्थानीय निर्माण व्यवसायलाई प्राथमिकता दिइने भए सो सम्बन्धी व्यवस्था। खण्ड झ माल सामान वा निर्माण कार्यको छुट्टा छुट्टै समूह र प्याकेज बनाई खरिद गर्नुपर्ने भएमा त्यस्तो समूह र प्याकेज र सोको मूल्याङ्कन गर्ने तरिका। खण्ड य, प्राविधिक स्पेसिफिकेसनको विकल्पको प्रस्ताव समेत माग गरिएको अवस्थामा त्यस्तो विकल्प मूल्याङ्कन गर्ने तरिका। खण्ड ट, खरिद गरिने माल सामान, निर्माण कार्य वा सेवाको कुनै अंशको लागि मात्र पनि बोलपत्र पेश गर्न पाइने भए त्यस्तो अंश वा अंशहरूको विवरण। खण्ड ठ, बोलपत्र मान्य हुने अवधि। खण्ड ड, बोलपत्र कार्य सम्पादन वा अन्य आवश्यक कुराको लागि दिनुपर्ने जमानतको रकम, किसिम, मान्य ढाँचा र मान्य अवधि भ्यालिडिटी पिरियड। खण्ड ढ, बोलपत्र जमानत माग भएकोमा सो जमानतको अवधि बोलपत्र मान्य हुने अवधिभन्दा 30 दिन बढी अवधिको हुनुपर्ने बेहोरा। उपखण्ड ढ 1, बोलपत्र दाताको लागत अनुमानभन्दा 15% सम्म कम अङ्क कबुल गरेमा कबुल अङ्कको 5% र लागत अनुमानको 15% भन्दा बढी घटेर कबुल गरेको अवस्थामा 15% भन्दा जति रकमले घटी कबुल गरेको छ सोको 50%ले हुन आउने रकम कबुल अङ्कको 5%मा थप गरी कार्य सम्पादन जमानत राख्नुपर्ने कुरा। उपखण्ड ढ 2, बोलपत्रदाताले कुनै सार्वजनिक निकायमा बोलपत्र दिँदा वा सम्झौता गर्दा पेश गरेको आर्थिक र प्राविधिक विवरण। उपखण्ड ढ 3, बोलपत्रदाताले कुनै सार्वजनिक निकायसँग सम्झौता गरी कुनै कार्य प्रारम्भ गरेको भए त्यस्तो निकाय, कामको विवरण, सम्झौताको रकम र कार्य प्रगतिको विवरण। उपखण्ड ढ 4, खण्ड ढ 3 बमोजिम कार्य प्रारम्भ गरेको अवस्थामा दफा 7 को उपदफा 3 को खण्ड ख मा उल्लेखित कागजातमा उल्लेख भए बमोजिम कुनै सार्वजनिक निकायमा प्रयोगमा रहेको बोलपत्र दाताको प्राविधिक क्षमता त्यस्तो निकायलाई आवश्यक पर्ने हदसम्म त्यस्तो बोलपत्र दाताको प्राविधिक क्षमता थप कार्यको लागि गणना नहुने कुरा। खण्ड ण, दफा 52 बमोजिमको खरिद सम्झौताका शर्तहरू र सो सम्झौता लागू हुने तरिका। खण्ड त, स्वार्थ बाजिने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएमा बोलपत्र उप कारवाही नहुने वा जालसाजी वा भ्रष्टाचार गरेमा हुने कानुनी कारवाही सम्बन्धी जानकारी। खण्ड थ, सार्वजनिक निकायले बोलपत्र सम्बन्धी कारवाही गर्दा गरेको त्रुटि वा निर्णय विरुद्ध पुनरावलोकनका लागि बोलपत्रदाताले निवेदन दिन सक्ने व्यवस्था। खण्ड द, प्राविधिक क्षमतालाई प्रमाणित गर्ने कागजात तथा आर्थिक प्रस्ताव बोल अङ्क एउटै खाममा पेश गर्नुपर्ने बेहोरा र खण्ड ध, सार्वजनिक खरिद अनुगमन कार्यालयले पूर्व योग्यता वा बोलपत्र सम्बन्धी कागजातमा उल्लेख गर्नुपर्ने भनी निर्धारण गरेका विषयहरू। उपदफा 3, बोलपत्र आह्वानको सूचना बमोजिम बोलपत्र सम्बन्धी कागजात माग गर्ने व्यक्ति, फर्म, संस्था वा कम्पनीलाई र खरिद कारबाहीमा भाग लिन पूर्व योग्यता आवश्यक पर्ने भएमा पूर्व योग्यता हासिल गरी त्यस्तो कागजात माग गर्ने व्यक्ति, फर्म, संस्था वा कम्पनीलाई सार्वजनिक निकायले तोकिए बमोजिमको दस्तुर लिई बोलपत्र सम्बन्धी कागजात उपलब्ध गराउनु पर्नेछ। दफा 14, बोलपत्र आह्वान। उपदफा 1, बोलपत्र वा पूर्व योग्यता निर्धारणको प्रस्ताव आह्वानको सूचना राष्ट्रिय स्तरको दैनिक समाचार पत्रमा प्रकाशन गर्नुपर्नेछ र अन्तर्राष्ट्रिय स्तरको बोलपत्रको हकमा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समेत प्रकाशन गर्न सकिनेछ।
उपदफा 2 उपदफा 1 बमोजिमको सूचना केन्द्रीय स्तरको सार्वजनिक निकायको हकमा सो निकाय वा सार्वजनिक खरिद अनुगमन कार्यालयको वेबसाइटमा राख्नुपर्नेछ र जिल्ला स्तरीय सार्वजनिक निकायको हकमा त्यस्तो सूचना सो निकाय वा सार्वजनिक खरिद अनुगमन कार्यालयको वेबसाइटमा राख्न सकिनेछ। उपदफा 3 बोलपत्र वा पूर्व योग्यताको प्रस्ताव आह्वानको सूचनामा देहायका कुराहरू खुलाउनु पर्नेछ। खण्ड क बोलपत्र आह्वान गर्ने सार्वजनिक निकायको नाम र ठेगाना। खण्ड ख खरिद कार्यको प्रकृति र सीमा, समय सीमा, माल सामान आपूर्ति गर्नुपर्ने, सेवा प्रदान गर्नुपर्ने वा निर्माण कार्य गर्नुपर्ने स्थान। खण्ड ग बोलपत्र जमानत आवश्यक पर्ने भए सोको रकम र मान्य अवधि। खण्ड घ बोलपत्र जमानत आवश्यक पर्ने भए बोलपत्रको मान्य हुने अवधि। खण्ड ङ बोलपत्र सम्बन्धी कागजात वा पूर्व योग्यता सम्बन्धी कागजात पाइने स्थान, प्राप्त गर्ने तरिका र सो बापत लाग्ने दस्तुर। खण्ड च बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्ताव पेश गर्ने वा पठाउने स्थान, तरिका, अन्तिम मिति र समय। खण्ड छ बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्ताव खोल्ने मिति, समय, स्थान र बोलपत्र खोल्ने समयमा बोलपत्रदाता वा निजको अधिकार प्राप्त प्रतिनिधिलाई आमन्त्रण गर्ने कुरा र खण्ड ज तोकिए बमोजिमका अन्य कुराहरू। उपदफा 4 उपदफा 1 बमोजिमको सूचना प्रकाशन गर्दा राष्ट्रिय स्तरको बोलपत्र वा पूर्व योग्यता निर्धारणको प्रस्ताव आह्वानको सूचनाको हकमा कम्तीमा 30 दिन र अन्तर्राष्ट्रिय स्तरको बोलपत्र वा पूर्व योग्यता निर्धारणको प्रस्ताव आह्वानको सूचनाको हकमा कम्तीमा 45 दिनको अवधि दिनुपर्नेछ। उपदफा 4 क दफा 26 को उपदफा 5 बमोजिमको अवस्था बाहेक उपदफा 4 बमोजिम बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्ताव पेश गर्न दिइएको समय अवधिभित्र कुनै बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्ताव नपरेमा वा परे पनि सारभूत रूपमा प्रभावग्राही नभई पुनः बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्ताव आह्वान गर्नु परेमा सार्वजनिक निकायले आवश्यकता अनुसार राष्ट्रिय स्तरको बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्तावको हकमा कम्तीमा 15 दिन र अन्तर्राष्ट्रिय स्तरको बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्तावको हकमा कम्तीमा 21 दिनको समयावधि दिई पुनः बोलपत्र वा पूर्व योग्यता निर्धारण प्रस्ताव आह्वान गर्न सक्नेछ। उपदफा 4 ख उपदफा 4 क बमोजिम दिइएको अवधिभित्र पनि कुनै बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्ताव नपरेमा वा परे पनि सारभूत रूपमा प्रभावशाली नभएमा र तत्काल खरिद नगरे सार्वजनिक निकायलाई हानि नोक्सानी हुने वा सो निकायको कुनै काम रोकिने भएमा सार्वजनिक निकायले त्यसको औचित्य खुलाई राष्ट्रिय स्तरको बोलपत्र वा पूर्वयोग्यता सम्बन्धी प्रस्तावको हकमा एक तह माथिको अधिकारीको स्वीकृति लिई 7 दिनसम्मको अवधि दिई पुनः बोलपत्र आह्वान गरे वा दफा 8 बमोजिम कुनै खरिद विधि छनौट गरी सोही प्रक्रिया अनुरूप खरिद गर्न सक्नेछ। उपदफा 5 उपदफा 3 को खण्ड ङ बमोजिम बोलपत्र सम्बन्धी कागजात वा पूर्व योग्यता सम्बन्धी कागजात पाइने स्थान खुलाउँदा दुई वा दुई भन्दा बढी सार्वजनिक निकायमा त्यस्तो कागजात पाइने व्यवस्था गर्नुपर्नेछ। उपदफा 6 उपदफा 3 को खण्ड च बमोजिम बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्ताव पेश गर्ने वा पठाउने स्थान खुलाउँदा एउटै सार्वजनिक निकायमा मात्र पेश गर्ने वा पठाउने व्यवस्था गर्नुपर्नेछ। उपदफा 7 उपदफा 6 बमोजिम बोलपत्र वा पूर्वयोग्यता सम्बन्धी प्रस्ताव पेश गर्न वा पठाउनको लागि कुनै सार्वजनिक निकाय बोलपत्रदाता वा प्रस्तावदाताले सुरक्षा माग गरेमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयले अनिवार्य रूपमा सुरक्षाको व्यवस्था तुरन्त मिलाइदिनु पर्नेछ। उपदफा 8 सार्वजनिक निकायले अन्तर्राष्ट्रिय स्तरको बोलपत्र मार्फत गर्ने खरिदमा नेपाली उद्यमी तथा व्यवसायीलाई तोकिए बमोजिम घरेलु प्राथमिकता डोमेस्टिक प्रेफरेन्स दिन सक्नेछ।
र यसरी घरेलु प्राथमिकता दिने भएमा सो कुरा बोलपत्र आह्वानको सूचना र बोलपत्र सम्बन्धी कागजातमा उल्लेख गर्नुपर्नेछ। तर राष्ट्रिय स्तरको बोलपत्रको माध्यमबाट हुने निर्माण कार्यको खरिदमा तोकिएको लागत अनुमानसम्म स्वदेशी बोलपत्रदाता बीच मात्र प्रतिस्पर्धा गराई खरिद गर्न सकिनेछ। उपदफा 9 विदेशी बोलपत्रदाताले बोलपत्र पेश गर्दा नेपाल राज्यमा आफ्नो कुनै एजेन्ट नियुक्त गरे वा नगरेको कुरा खुलाउनु पर्नेछ। उपदफा 10 उपदफा 9 बमोजिम एजेन्ट नियुक्त गरेको भए बोलपत्र पेश गर्दा एजेन्टको सम्बन्धमा तोकिए बमोजिमको विवरण समेत उल्लेख गर्नुपर्नेछ। उपदफा 11 यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सार्वजनिक निर्माण कार्य खरिदको हकमा विदेशी बोलपत्रदाताले स्वदेशी निर्माण व्यवसायीसँग संयुक्त उपक्रम गरेमा त्यस्तो विदेशी बोलपत्रदातालाई प्राथमिकता दिन सकिनेछ। दफा 15 अन्तर्राष्ट्रिय स्तरको बोलपत्र। उपदफा 1 यस ऐन बमोजिम बोलपत्र आह्वान गर्दा देहायका अवस्थामा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्नुपर्नेछ। खण्ड क सार्वजनिक निकायको माग अनुरूपको माल सामान वा निर्माण कार्य प्रतिस्पर्धात्मक मूल्यमा नेपाल राज्यभित्रका एकभन्दा बढी निर्माण व्यवसायी वा आपूर्तिकर्ताबाट प्राप्त नहुने भएमा। खण्ड ख माल सामान निर्माण कार्य वा अन्य सेवा खरिदका लागि राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्दा कुनै बोलपत्र नपरी विदेशबाट प्राप्त गर्नुपर्ने भएमा। खण्ड ग दात्री पक्षसँग भएको सम्झौता बमोजिम वैदेशिक सहायता स्रोतबाट विदेशी माल सामान वा निर्माण कार्य खरिद गर्नुपर्ने भएमा। खण्ड घ विशेष तथा जटिल किसिमको माल सामान वा निर्माण कार्य भएकोले अन्तर्राष्ट्रिय स्तरको बोलपत्रबाट खरिद गर्नुपर्ने भनी सार्वजनिक निकायले प्रमाणित गरेकोमा। उपदफा 2 यस दफा बमोजिमको अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वानको सूचना अंग्रेजी भाषामा प्रकाशन गर्नुपर्नेछ र बोलपत्र वा पूर्व योग्यता सम्बन्धी सबै कागजात अंग्रेजी भाषामा उपलब्ध गराउनु पर्नेछ। उपदफा 3 उपदफा 2 बमोजिमको सूचना दफा 14 को उपदफा 2 बमोजिमको वेबसाइटमा राख्नुपर्नेछ। दफा 16 बोलपत्र वा पूर्व योग्यता सम्बन्धी कागजातमा भएको दुविधा बारेको जानकारी। उपदफा 1 बोलपत्र सम्बन्धी कागजात वा पूर्व योग्यता सम्बन्धी कागजातमा उल्लेखित कुनै कुरामा दुविधा भई सो सम्बन्धमा स्पष्ट गर्न त्यस्ता कागजातमा उल्लेख भएको समयावधिभित्र कुनै बोलपत्रदाताले अनुरोध गरेमा सार्वजनिक निकायले बोलपत्र पेश गर्ने वा पूर्व योग्यताको प्रस्ताव पेश गर्ने अन्तिम म्याद समाप्त हुनु अगावै त्यस्तो कुराको जानकारी सबै बोलपत्रदातालाई दिनुपर्नेछ। उपदफा 2 सार्वजनिक निकायले उपदफा 1 बमोजिमको जानकारी र बोलपत्र सम्बन्धी कागजात वा पूर्व योग्यता सम्बन्धी कागजातमा कुनै हेरफेर गरेको भए त्यस्तो हेरफेर सम्बन्धी जानकारी खरिद कारबाहीमा सहभागी भएका सबै बोलपत्रदातालाई निजले बोलपत्र पेश गर्दा वा पूर्व योग्यताको प्रस्ताव पेश गर्दा त्यस्तो हेरफेर समेत विचार गर्न समय पाउने गरी दिनुपर्नेछ। उपदफा 3 उपदफा 2 बमोजिमको कार्यको लागि बोलपत्रदातालाई थप समय दिन आवश्यक भएमा सार्वजनिक निकायले बोलपत्र वा पूर्व योग्यता निर्धारणको प्रस्ताव पेश गर्ने अन्तिम अवधि बढाउन सक्नेछ। दफा 17 बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्ताव पेश गर्ने अन्तिम अवधि सार्वजनिक निकायले बोलपत्र वा पूर्व योग्यता सम्बन्धी प्रस्ताव पेश गर्ने अन्तिम मिति र समय निर्धारण गर्दा दफा 14 को उपदफा 4, 4 क वा 4 ख बमोजिमको अवधिमा नघट्ने गरी र त्यस्तो बोलपत्र वा प्रस्ताव तयार गर्न वा पेश गर्न बोलपत्रदाताले पर्याप्त समय पाउने गरी निर्धारण गर्नुपर्नेछ। दफा 18 बोलपत्र पेश गर्ने तरिका।
उपदफा 1 बोलपत्र निर्धारित ढाँचामा बोलपत्रदाता वा निजको अधिकृत प्रतिनिधिले रीतपूर्वक सही छाप तथा सिलबन्दी गरी बोलपत्रदाता आफैले वा आफ्नो प्रतिनिधि मार्फत वा हुलाक वा कुरियर मार्फत बोलपत्र पेश गर्नुपर्ने स्थानमा बोलपत्र पेश गर्ने अन्तिम मिति र समयभित्रै पेश गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको अवधि नाघी प्राप्त भएका बोलपत्रहरू उप कुनै कारवाही हुने छैन र त्यस्ता बोलपत्रहरू नखोली सम्बन्धित बोलपत्रदातालाई फिर्ता गरिनेछ। उपदफा 3 उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि विद्युतीय सञ्चार माध्यमको प्रयोग गरी गरिने खरिदको लागि बोलपत्र पेश गर्ने तरिका सार्वजनिक खरिद अनुगमन कार्यालयबाट स्वीकृत विद्युतीय खरिद प्रणाली बमोजिम हुनेछ। दफा 19 बोलपत्र फिर्ता तथा संशोधन। उपदफा 1 विद्युतीय सञ्चार माध्यमबाट बोलपत्र पेश गरिने बाहेक कुनै बोलपत्रदाताले आफूले पेश गरेको फिर्ता लिन वा संशोधन गर्न चाहेमा बोलपत्र पेश गर्न तोकिएको अन्तिम समय समाप्त हुनुभन्दा 24 घण्टा अगावै सिलबन्दी निवेदन दिनुपर्नेछ। उपदफा 2 बोलपत्र फिर्ता लिने वा संशोधन गर्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 20 बोलपत्र मान्य हुने अवधि। उपदफा 1 बोलपत्र मान्य हुने अवधि बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भए बमोजिम हुनेछ। उपदफा 2 उपदफा 1 बमोजिमको अवधिको गणना बोलपत्र पेश गर्ने अन्तिम मितिबाट प्रारम्भ हुनेछ। उपदफा 3 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सार्वजनिक निकायले बोलपत्र खोलेपछि बोलपत्र मान्य हुने अवधि बढाउनु पर्ने भएमा सोको कारणको लागि आवश्यकता अनुसार बोलपत्र मान्य हुने अवधि बढाउन सक्नेछ। उपदफा 4 उपदफा 3 बमोजिम बोलपत्र मान्य हुने अवधि बढाउँदा सम्बन्धित बोलपत्रदाताको मन्जुरी लिनुपर्नेछ। उपदफा 5 उपदफा 4 बमोजिमको बोलपत्र मान्य हुने अवधि बढाउन मन्जुर गर्ने बोलपत्रदाताले बोलपत्र जमानतको अवधि बोलपत्र मान्य हुने अवधि बढाए जत्तिकै अवधि बढाउनु पर्नेछ। उपदफा 6 उपदफा 4 बमोजिम मन्जुरी नदिने बोलपत्रदाताको जमानत फिर्ता गर्नुपर्नेछ। दफा 21 बोलपत्र जमानत। उपदफा 1 बोलपत्रदाताले बोलपत्र साथ तोकिए बमोजिम जमानत पेश गर्नु पर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम पेश गरेको जमानत देहाएको अवस्थामा जफत हुनेछ। खण्ड क दफा 19 को उपदफा 1 मा उल्लेखित अवधिपछि बोलपत्रदाताले बोलपत्र संशोधन गर्न वा फिर्ता गर्न माग गरेमा। खण्ड ख बोलपत्रमा देखिएको अङ्कगणितीय त्रुटि सच्याइएको कुरा बोलपत्रदाताले स्वीकार नगरेमा। खण्ड ग छनौट भएको बोलपत्रदाताले बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित शर्त बमोजिम खरिद सम्झौता नगरेमा। खण्ड ग बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित कार्य सम्पादन जमानत बोलपत्रदाताले खरिद सम्झौता गर्ने म्यादभित्र दिन नसकेमा। खण्ड ङ सार्वजनिक निकायले बोलपत्र परीक्षणको सिलसिलामा दफा 23 को उपदफा 4 बमोजिम माग गरेको कुनै जानकारी दिँदा बोलपत्रदाताले बोलपत्रको मूल्य वा सारभूत कुरा परिवर्तन गरेमा। खण्ड छ दफा 62 बमोजिमको आचरण विपरीत काम गरेमा। उपदफा 3 दफा 52 बमोजिमको खरिद सम्झौता सम्पन्न भएपछि त्यस्तो खरिद सम्झौता गर्ने बोलपत्रदाता तथा उपदफा 2 बमोजिम जमानत जफत गर्नु नपर्ने बोलपत्रदाताको बोलपत्र जमानत सार्वजनिक निकायले फिर्ता गर्नुपर्नेछ। दफा 22 बोलपत्र खोल्ने। बोलपत्र पेश गर्ने अन्तिम मिति र समय समाप्त भएको लगत्तै सोही दिन बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित समय, स्थान र सार्वजनिक निकायले तोकिए बमोजिम बोलपत्र खोल्नुपर्नेछ।
दफा 23 बोलपत्र परीक्षण। उपदफा 1 सार्वजनिक निकायले दफा 22 बमोजिम खोलेको बोलपत्र मूल्याङ्कन समितिमा पेश गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम पेश भएको बोलपत्र मूल्याङ्कन गर्नु अघि सो समितिले देखाएका कुराहरू निर्केल गर्न बोलपत्रको परीक्षण गर्नुपर्नेछ। खण्ड क बोलपत्र दाता बोलपत्र पेश गर्न कानून बमोजिम योग्य भएको पुष्ट्याइ गर्ने कागजातहरू पेश भए वा नभएको। खण्ड ख बोलपत्र सम्बन्धी कागजातमा बोलपत्र दातालाई दिइएको निर्देशन अनुरूप बोलपत्र पूर्ण भए वा नभएको र बोलपत्रदाता वा निजको अधिकार प्राप्त प्रतिनिधिको सही छाप भए वा नभएको। खण्ड ग बोलपत्र साथ जमानत पेश गर्नुपर्ने भए बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भए बमोजिमको किसिम, अवधि र रकमको जमानत संलग्न भए वा नभएको। खण्ड ग बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित प्राविधिक स्पेसिफिकेसन र सोही कागजातमा संलग्न खरिद सम्झौताका शर्त अनुरूप बोलपत्र सारभूत रूपमा प्रभावग्राही भए वा नभएको। उपदफा 3 उपदफा 2 को खण्ड ख बमोजिम बोलपत्रको पूर्णताको परीक्षण गर्दा देखाएका कुराहरू परीक्षण गर्नुपर्नेछ। खण्ड क बोलपत्र दाताको अधिकार प्राप्त प्रतिनिधि वा स्थानीय एजेन्टलाई दिएको अख्तियारनामाको कागजात पेश भए वा नभएको। खण्ड ख संयुक्त उपक्रम सम्बन्धी सम्झौता आवश्यक भए सो पेश भए वा नभएको। खण्ड ग बोलपत्र दाताको र निजले उल्लेख गरेको माल सामानको ग्राह्यता इलिजिबिलिटी प्रमाणित गर्ने कागजात पेश भए वा नभएको। खण्ड ग बोलपत्र दाताको योग्यता सम्बन्धी आवश्यक कागजात पेश भए वा नभएको। खण्ड ङ बोलपत्र सम्बन्धी कागजात बमोजिम दर विश्लेषण पेश गर्नुपर्ने भए त्यस्तो दर विश्लेषण पेश भए वा नभएको। खण्ड छ तोकिए बमोजिमका अन्य कुरा। दफा 4 सार्वजनिक निकायले यस दफा बमोजिम बोलपत्रको परीक्षण गर्ने सिलसिलामा बोलपत्र दातासँग आवश्यक जानकारी माग गर्न सक्नेछ। उपदफा 5 सार्वजनिक निकायले उपदफा 4 बमोजिम माग गरेको जानकारी सम्बन्धित बोलपत्रदाताले सार्वजनिक निकायलाई दिनुपर्नेछ र त्यसरी जानकारी दिँदा बोलपत्रको मूल्य वा अन्य सारभूत कुरा परिवर्तन वा हेरफेर गर्न सकिने छैन। उपदफा 6 पूर्व योग्यता निर्धारण भई आह्वान भएको बोलपत्र परीक्षण गर्दा बोलपत्र दाताको योग्यता पूर्व योग्यता अनुरूपको छ वा छैन भनी सो परीक्षण गर्नुपर्नेछ। उपदफा 7 उपदफा 6 बमोजिम योग्यता परीक्षण गर्दा पूर्व योग्यता अनुरूपको योग्यता सारभूत रूपमा घटी भएको पाइएमा त्यस्तो बोलपत्र दाताको बोलपत्र रद्द गर्नुपर्नेछ। उपदफा 8 यस दफा बमोजिम बोलपत्र परीक्षण गर्दा बोलपत्रमा कुनै अङ्कगणितीय त्रुटि पाइएमा सार्वजनिक निकायले त्यस्तो त्रुटि सच्याउन सक्नेछ र त्यसरी त्रुटि सच्याउँदा एकाइ दर र कुल रकममा भिन्नता भएमा एकाइ दर मान्य हुनेछ र सोही दर बमोजिम कुल रकम सच्याउनु पर्नेछ। उपदफा 9 बोलपत्रदाताले बोलपत्रमा उल्लेख गरेको रकम, अङ्क र अक्षरमा फरक परेमा अक्षरमा लेखिएको रकम मान्य हुनेछ। उपदफा 10 उपदफा 8 वा 9 बमोजिम त्रुटि सच्याइएकोमा त्यसरी त्रुटि सच्याइएको जानकारी सम्बन्धित बोलपत्रदातालाई दिनुपर्नेछ। दफा 24 बोलपत्र उप कारवाही नहुने, देहायको रित नपुगेको बोलपत्र उप कारवाही गरिने छैन। खण्ड क सिलबन्दी भई नआएको। खण्ड ख म्यादभित्र पेश हुन नआएको। खण्ड ग दफा 19 बमोजिम फिर्ता लिएको बोलपत्र। खण्ड ग दफा 23 को उपदफा 2 बमोजिम नभएको। खण्ड ङ दफा 26 उपदफा 6 बमोजिम आपसमा मिलोमतो गरी दाखिला भएका बोलपत्र। खण्ड छ दफा 23 को उपदफा 7 बमोजिम रद्द भएको बोलपत्र।
दफा 25 बोलपत्र मूल्याङ्कन। उपदफा 1 दफा 24 बमोजिम कारबाही नहुने भनी छुट्याइएका बोलपत्र बाहेक दाखिला भएका अन्य बोलपत्र मूल्याङ्कनको लागि समावेश गर्नुपर्नेछ। उपदफा 2 बोलपत्र अस्वीकार गर्नु नपर्ने गरी प्राविधिक स्पेसिफिकेसन, विवरण, विशेषता आदि जस्ता कुराहरूमा सानातिना फरक पाइएमा सम्भव भएसम्म सोको मूल्य निकाली त्यस्तो मूल्य समेत उपदफा 1 बमोजिम बोलपत्र मूल्याङ्कन गर्दा समावेश गर्नुपर्नेछ। उपदफा 3 उपदफा 2 बमोजिमको सानातिना फरकको मूल्य बोलपत्रदाताको बोल अङ्कको 15% बढी भएमा त्यस्तो बोलपत्र सारभूत रूपमा अप्रभावग्राही भएको मानिनेछ र त्यस्तो बोलपत्रलाई मूल्याङ्कनमा समावेश गरिने छैन। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि सानातिना फरक भन्नाले बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित प्राविधिक स्पेसिफिकेसन, विवरण आदि जस्ता कुरासँग तात्विक रूपमा भिन्न नहुने फरक सम्झनुपर्छ। उपदफा 4 पूर्व योग्यता निर्धारण गरी बोलपत्र आह्वान गरिएको अवस्थामा पूर्वयोग्य भएका बोलपत्रदाता बाहेक अन्य बोलपत्रदाताबाट प्राप्त बोलपत्रलाई उपदफा 1 बमोजिम हुने मूल्याङ्कनमा समावेश गरिने छैन। उपदफा 5 बोलपत्रको मूल्याङ्कन बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भएको आधार र तरिका अनुसार गर्नुपर्नेछ र त्यसरी मूल्याङ्कन गर्दा प्रत्येक बोलपत्रको मूल्याङ्कित रकम अर्को बोलपत्रको मूल्याङ्कित रकमसँग तुलना गरी न्यूनतम बोल अङ्क कबुल गर्ने बोलपत्र निर्धारण गर्नुपर्नेछ। उपदफा 6 उपदफा 4 बमोजिम न्यूनतम बोल अङ्क कबुल गर्ने बोलपत्रको बोलपत्रदाताको योग्यता बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित योग्यता मूल्याङ्कनका आधार अनुरूप भए नभएको जाँच गर्नुपर्नेछ। उपदफा 7 उपदफा 4 बमोजिम न्यूनतम बोल अङ्क कबुल गर्ने बोलपत्रदाताको योग्यता उपदफा 5 बमोजिम जाँच गर्दा बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित योग्यता मूल्याङ्कनका आधार अनुरूप भएको पाइएमा त्यस्तो बोलपत्र न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही बोलपत्र मानिनेछ। यसरी जाँच गर्दा त्यस्तो बोलपत्रदाताको योग्यता बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित मूल्याङ्कनका आधार अनुरूप भएको नपाइएमा निजको बोलपत्र मूल्याङ्कनबाट हटाई क्रमशः अर्को न्यूनतम बोल अङ्क कबुल गर्ने बोलपत्रदाताको योग्यताको जाँच सोही आधारमा गर्नुपर्नेछ। उपदफा 8 मूल्याङ्कन समितिले उपदफा 6 बमोजिम न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही बोलपत्रको मूल्याङ्कनको आधार र तरिका समेत खुल्ने गरी मूल्याङ्कन प्रतिवेदन तयार गरी सार्वजनिक निकाय समक्ष पेश गर्नुपर्नेछ। दफा 26 बोलपत्र अस्वीकृत गर्ने वा खरिद कारबाही रद्द गर्ने। उपदफा 1 सार्वजनिक निकायले देहाएको अवस्थामा सम्पूर्ण बोलपत्र अस्वीकृत गर्न वा खरिद कारबाही रद्द गर्न सक्नेछ। खण्ड ख कुनै पनि बोलपत्र दफा 23 को उपदफा 2 को खण्ड घ बमोजिम सारभूत रूपमा प्रभावग्राही नभएमा। खण्ड क 1 उपदफा 2 को दफा 27 को उपदफा 6 बमोजिमको प्रक्रिया अपनाउँदा पनि बोलपत्र दातासँग सम्झौता हुन नसकेमा। खण्ड ख न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही बोलपत्रको बोल अङ्क लागत अनुमानभन्दा सारभूत रूपमा बढी भएमा वा खण्ड ग माग गरिएको माल सामान, निर्माण कार्य, परामर्श सेवा वा अन्य सेवा आवश्यक नभएमा। उपदफा 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि केही बोलपत्रहरू वा एउटा मात्र बोलपत्र सार्वभौमिक रूपमा प्रभावग्राही भएको कारणले मात्र बोलपत्र अस्वीकृत गर्न वा पुनः बोलपत्र आह्वान गर्न सकिने छैन। उपदफा 3 सार्वजनिक निकायले उपदफा 1 बमोजिम बोलपत्र अस्वीकृत भएको वा खरिद कारवाही रद्द भएको कारण सहितको सूचना सबै बोलपत्रदातालाई दिनुपर्नेछ।
उपदफा 4 उपदफा 3 बमोजिम सूचना दिएको 30 दिनभित्र कुनै बोलपत्रदाताले सबै बोलपत्र अस्वीकृत भएको वा खरिद कारबाही रद्द भएको आधारको जानकारी माग गरेमा निजलाई सार्वजनिक निकायले त्यस्तो जानकारी दिनुपर्नेछ। उपदफा 5 बोलपत्र आह्वान गर्दा कुनै बोलपत्र नपरी वा उपदफा 1 बमोजिम सम्पूर्ण बोलपत्र अस्वीकृत वा खरिद कारबाही रद्द भई पुनः बोलपत्र आह्वान गर्दा त्यसरी बोलपत्र अस्वीकृत वा खरिद कारबाही रद्द हुनको कारणको समीक्षा गरी आवश्यकता अनुसार बोलपत्र सम्बन्धी कागजात, प्राविधिक स्पेसिफिकेसन, लागत अनुमान तथा खरिद सम्झौताका शर्तहरूमा हेरफेर समेत गर्नुपर्नेछ। उपदफा 6 यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै बोलपत्रदाताले आपसमा मिलोमतो गरी बोलपत्र दाखिला गरेको प्रमाणित भएमा त्यस्ता बोलपत्रहरू रद्द हुनेछन्। दफा 27 बोलपत्रको स्वीकृत र खरिद सम्झौता। उपदफा 1 सार्वजनिक निकायले दफा 25 बमोजिम न्यूनतम मूल्याङ्कित सार्वभौमिक रूपमा प्रभावकारी बोलपत्र मात्र स्वीकृतिको लागि छनौट गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम बोलपत्र छनौट भएको 7 दिनभित्र सार्वजनिक निकायले सम्बन्धित बोलपत्रदातालाई निजको बोलपत्र स्वीकृत गर्ने आशयको सूचना दिनुपर्नेछ। त्यसरी छनौट भएको बोलपत्र बोलपत्रदाताको नाम, ठेगाना र रकमको जानकारी अन्य बोलपत्रदातालाई समेत दिनुपर्नेछ। उपदफा 3 उपदफा 2 बमोजिमको सूचना दिएको 7 दिनको अवधिभित्र कुनै बोलपत्रदाताले दफा 47 बमोजिम निवेदन नगरेमा उपदफा 1 बमोजिम छनौट भएको बोलपत्रदाताको बोलपत्र स्वीकृत गरी निजलाई 15 दिनभित्र खरिद सम्झौता गर्नको लागि कार्य सम्पादन जमानत दाखिला गर्न सूचना दिनुपर्नेछ। उपदफा 4 उपदफा 3 को अवधिभित्र सम्बन्धित बोलपत्रदाताले कार्य सम्पादन जमानत दाखिला गरी दफा 52 बमोजिमको खरिद सम्झौता गर्नुपर्नेछ। यसरी जमानत दाखिला गर्दा बोलपत्रदाताले लागत अनुमान भन्दा 15% सम्म कम अङ्क कबुल गरेमा कबुल अङ्कको 5% र लागत अनुमानको 15% भन्दा बढी घटेर कबुल गरेको अवस्थामा 15% भन्दा जति रकमले घटी कबुल गरेको छ सोको 50% ले हुन आउने रकम कबुल अङ्कको 5% मा थप गरी कार्य सम्पादन जमानत बापत दाखिला गर्नुपर्नेछ। उपदफा 5 उपदफा 3 को अवधिभित्र कार्य सम्पादन जमानत दाखिला गरी बोलपत्रदाता सम्झौता गर्न नआएमा निजको बोलपत्रको जमानत रकम जफत गरी सोभन्दा लगत्तै पछिको अर्को न्यूनतम मूल्याङ्कित सार्वभौमिक रूपमा प्रभावग्राही बोलपत्रदाताको बोलपत्र स्वीकृत गरी खरिद सम्झौता गर्नुपर्नेछ। उपदफा 6 उपदफा 5 बमोजिमको बोलपत्रदाता पनि कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्न नआएमा त्यसपछिको न्यूनतम मूल्याङ्कित सार्वभौमिक रूपमा प्रभावग्राही बोलपत्रदाताको बोलपत्र क्रमशः स्वीकृत गरी निजलाई यस दफा बमोजिम खरिद सम्झौता गर्न सूचना दिनुपर्नेछ। खण्ड उपदफा 6 क सार्वजनिक निकायले बोलपत्र स्वीकृति र खरिद सम्झौता सम्बन्धी काम सामान्यतया दफा 20 बमोजिमको बोलपत्रको मान्य अवधिभित्र सम्पन्न गरिसक्नुपर्नेछ। उपदफा 2 बमोजिमको सूचना दिएको 30 दिनभित्र बोलपत्र अस्वीकृत भएको कुनै बोलपत्रदाताले निजको बोलपत्र अस्वीकृत भएको कारणको जानकारी माग गरेमा निजलाई सम्बन्धित सार्वजनिक निकायले त्यस्तो जानकारी दिनुपर्नेछ। दफा 28 दुई चरणको बोलपत्र। उपदफा 1 देहायको अवस्थामा दुई चरणमा बोलपत्र आह्वान गर्न सकिनेछ। खण्ड क खरिद गरिने माल सामान वा निर्माण कार्य वा सेवाको प्राविधिक पक्ष वा खरिद सम्झौताका शर्तहरू बोलपत्र आह्वान गर्दाका बखत पूर्ण रूपमा यकिन गर्न सम्भव नभएमा वा खण्ड ख खरिद गरिने माल सामान, निर्माण कार्य वा सेवाको प्रकृति जटिल भई सार्वजनिक निकायले सोका विभिन्न प्राविधिक पक्ष वा खरिद सम्झौता सम्बन्धी समस्या के कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा र त्यस्ता प्राविधिक पक्ष र सम्झौताको शर्त तथा त्यसबाट हुने फाइदाका सम्बन्धमा बोलपत्रदातासँग छलफल गर्नु परेमा। उपदफा 2, यस दफा बमोजिम प्रथम चरणको बोलपत्र आह्वान गर्दा बोलपत्र सम्बन्धी कागजातमा खरिदको उद्देश्य, अपेक्षित कार्य सम्पादन, मोटामोटी स्पेसिफिकेसन, अन्य मोटामोटी विशेषता, बोलपत्रदाताको योग्यता उल्लेख गर्नुपर्नेछ र बोलपत्रदाताले बोलपत्रमा मूल्य खोल्नु नपर्ने प्राविधिक प्रस्ताव र प्रस्तावित खरिद सम्झौताको शर्तका सम्बन्धमा टिप्पणी मात्र पेश गर्नुपर्ने कुरा उल्लेख गर्नुपर्नेछ। उपदफा 3, सार्वजनिक निकायले उपदफा 2 बमोजिम गरेको बोलपत्र आह्वान बमोजिम प्राप्त बोलपत्रका सम्बन्धमा कुनै वा सबै बोलपत्रदातासँग छलफल गर्न सक्नेछ। उपदफा 4, उपदफा 2 बमोजिम प्राप्त भएको बोलपत्रका सम्बन्धमा उपदफा 3 बमोजिम भएको छलफल समेतलाई विचार गरी सार्वजनिक निकायले देहाय बमोजिम गर्न सक्नेछ। खण्ड क, खरिद सम्बन्धमा पूरा गर्नुपर्ने आधारभूत शर्तहरू बेसिक रिक्वायरमेन्ट पूरा गर्न वा न्यूनतम कार्य सम्पादन गर्न वा निर्धारित अवधिभित्र कार्य सम्पन्न गर्न नसक्ने वा त्यस्ता शर्तहरू पूरा गर्न वा कार्य सम्पन्न गर्न वा निर्धारित अवधिभित्रै कार्य सम्पन्न गर्नका लागि संशोधन गर्न नसक्ने वा अन्य कुनै कमजोरी भई प्रभावकारी ग्राही नभएको बोलपत्र सम्बन्धी प्रस्ताव रद्द गर्ने। खण्ड ख, प्रतिस्पर्धा अभिवृद्धि गर्न प्राविधिक स्पेसिफिकेसन, मूल्याङ्कनको आधार र खरिद सम्झौताको शर्तमा हेरफेर वा सुधार गर्ने। खण्ड ग, बोलपत्रदाताबाट पेश भएका विभिन्न विकल्पहरूको उपयुक्तता निर्धारण गर्न मूल्याङ्कन पद्धति निर्धारण गर्ने। उपदफा 5, उपदफा 4 बमोजिमको कार्य समाप्त भएपछि सार्वजनिक निकायले दोस्रो चरणमा बोलपत्र आह्वान गर्नुपर्नेछ। त्यस्तो बोलपत्र आह्वान गर्दा सोही उपदफा बमोजिम बोलपत्र रद्द नभएका बोलपत्रदाताहरूलाई परिमार्जित बोलपत्र सम्बन्धी कागजात अनुरूप मूल्य सहितको बोलपत्र पेश गर्न आह्वान गर्नुपर्नेछ। उपदफा 6, यस दफामा लेखिए बाहेक उपदफा 5 बमोजिम गरिने दोस्रो चरणको बोलपत्र सम्बन्धी कारबाही यसै परिच्छेदमा उल्लेखित व्यवस्था अनुरूप गर्नुपर्नेछ। हस्त साथीहरू, आज हामीले सार्वजनिक खरिद ऐन 2063 को परिच्छेद 3 बोलपत्र सम्बन्धी व्यवस्था सुन्यौं। बाँकी अर्को भागमा लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।